नमस्कार, म डाक्टर रुद्र शर्मा, एपी1 टेलिभिजनको प्रस्तुति कार्यक्रम ल एन्ड इन्भेस्टमेन्ट, कानुन र लगानीमा हामी यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा हामी कानुन र लगानी बीचको उचित समन्वय स्थापना गरी रोजगारी सिर्जना र लगानी प्रवर्धन लगायतका कुराहरू गर्दै आएका छौँ। यो हाम्रो 14औं एपिसोड हो। योभन्दा अगाडिको 13औं एपिसोडमा हामीले हिमाली भेगमा चाहिँ यो रोजगारी सिर्जना र लगानी प्रवर्धनको कुरा गऱ्यौँ र यो च्याङ्ग्रा र पस्मिनाको अर्थनीति के हुन्छ, च्याङ्ग्रा र पस्मिनाले के कस्तो अर्थनीति अङ्गीकार गरेको छ हाम्रो देशमा भन्ने कुरा हामीले गऱ्यौँ। र हामीले यो 13औं एपिसोड, गत एपिसोडको अन्त्यमा के पनि भन्यौँ भन्दाखेरि यो हामीसँग अब अहिले खर्क नीति 2068 छ, अब नयाँ खर्क नीति आउनुपर्छ। नयाँ खर्क नीति आइसकेपछि मात्रै यी सबै सम्भावनाहरूलाई हामी चाहिँ नि कार्यान्वयन गर्न सक्छौँ भनेर हामीले भनेका थियौँ। अब आजको एपिसोडमा अस्तिको एपिसोडको 13औं एपिसोडको निरन्तरता स्वरूप आज हामी के कुरा गर्दैछौँ भन्दाखेरि आजको प्रस्तुतिको शीर्षक छ खर्क नीति लगानी प्रवर्धन र रोजगारी सृजनाको आधार भन्ने विषयमा आज हामी बोल्दैछौँ। अब हामीसँग खर्क नीति 2068 छ। अब त्यो खर्क नीति 2068 त्यसमा के सुधार गर्दाखेरि चाहिँ नि अहिले समय सापेक्ष होला भन्ने कुरा चाहिँ हामी गर्दैनौँ। त्यो गर्न आवश्यकै भएन। किन भन्दाखेरि खर्क नीति 2068 भन्ने बित्तिकै 68 सालभन्दा अगाडि बनेको, आज हामी चाहिँ 82 सालमा छौँ। अब मुलुक सङ्घीय संरचनामा गएको पनि 72 सालदेखि, अब अहिले सङ्घ, प्रदेश र स्थानीय तह तीन तहको सरकार छ। यो तीन तहको सरकारले आफ्नो काम त्यसमा गरेको हुन्छ। अब खर्क नीति 2068मा यो तीन तहको सरकारको कुनै कल्पना छैन। त्यस कारणले गर्दाखेरि खर्क नीति 2068मा सुधार गर्नु पक्षमा छलफल गर्नुको कुनै औचित्य छैन। तर अब हामी के कुरा गर्दैछौँ भन्दाखेरि खर्क नीति 2082 बन्नुपर्छ। यसमा पनि म के प्रस्ताव गर्छु भन्दाखेरि खर्क नीति 2082 होइन, अब के बन्नुपर्छ भन्दाखेरि खर्क प्रवर्धन तथा व्यवसायीकरण नीति 2082 अब बन्नुपर्छ। अब त्यो खर्क प्रवर्धन तथा व्यवसायीकरण नीति 2082ले के गर्नुपर्छ भन्दाखेरि खास गरी यो स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको भूमिका खर्कको प्रवर्धन गर्नलाई र खर्कको व्यवसायीकरण गर्नको लागि कुन सरकारको के भूमिका हुन्छ भन्ने कुरा त्यसमा स्पष्ट लेखिनुपर्छ र त्यो सबै तिनै तहका सरकारहरूले निजी क्षेत्रसँग कसरी सहकार गर्ने र वास्तवमा चाहिँ नि त्यो एउटा ड्राइभिङ सिटमा चाहिँ निजी क्षेत्र नै बस्नुपर्छ, निजी क्षेत्रले नै काम गर्ने हो र सरकारले सहजीकरण मात्रै गर्ने हो भन्ने कुरा त हामीले धेरैचोटि भनिसकेका छौँ। अब यसरी चाहिँ खर्क नीति नयाँ आउनुपर्छ, खर्क प्रवर्धन तथा व्यवसायीकरण नीति 2082 आउनुपर्छ। यो एउटा कुरा भयो। भनेपछि अर्को यो खर्क नीति जुन हामी नयाँ बनाउँछौँ, बनाउनै पर्छ, त्यसले अर्को कुरा के गर्नुपर्छ, त्यसमा के हुनुपर्छ? खर्क नीति 2082, खर्क प्रवर्धन तथा व्यवसायीकरण नीति 2082मा के हुनुपर्छ भन्दाखेरि मुख्य गरी दुईटा कुरा हुनुपर्छ। त्यो कुरा के हो भन्दाखेरि भेल्यु चेन र सप्लाई चेन। सप्लाई चेन आपूर्ति श्रृङ्खला र भेल्यु चेन मूल्य श्रृङ्खला। त्यो आपूर्ति श्रृङ्खला र मूल्य श्रृङ्खलालाई स्थापित गर्नको लागि कुन कुन स्टेक होल्डरले कहाँ कहाँ के के काम गर्नुपर्छ भन्ने कुरा स्पष्टसँग लेखिनुपर्छ त्यो खर्क प्रवर्धन तथा व्यवसायीकरण नीति 2082मा। अब अलिकति व्याख्या गरौँ। यो आपूर्ति श्रृङ्खला र मूल्य श्रृङ्खला भनेको के हो? यो खर्क प्रवर्धनको सन्दर्भमा आपूर्ति श्रृङ्खला भनेको के हो भन्दाखेरि एउटा आपूर्ति श्रृङ्खलालाई कसरी बुझौँ भन्दाखेरि हिमालमा कुनै एउटा गाउँमा कुनै एउटा घरमा कसैले दुईटा च्याङ्रा पाले होला, कसैले 20वटा पालेको होला, कसैले 200वटा पालेको होला। त्यो च्याङ्रालाई एउटा चाहिँ नि त्यो च्याङ्राको भुवा निकाल्ने, काट्ने, धुने, कोर्ने र चाहिँ नि पस्मिना बनाउने मान्छेसँग लाई बेच्ने। अब त्यो पस्मिना बनाउने मान्छेले कहाँ ल्याउँछ? काठमाडौँमा सहरमा कहीँ त्यो पस्मिना त्यो ल्याएर फ्याक्ट्रीमा ल्याउला। फ्याक्ट्रीमा ल्याएपछि त्यसले चाहिँ नि त्यो पस्मिना बनाउँछ। अनि त्यो पस्मिना उसले कहाँ बेच्छ? विदेशमा बेच्छ। अब विदेशमा बेच्नको लागि उसले चाहिँ नि अब चाहिँ नि नयाँ दिल्लीमा, बेजिङमा, सान फ्रान्सिस्कोमा, न्युयोर्कमा उसको चाहिँ नि आउटलेटहरू होला नि, अब त्यहाँको उसको चाहिँ सम्पर्क होला। त्यस कारणले यो आपूर्ति श्रृङ्खला भनेको के हो भने हिमालयी क्षेत्रमा एउटा गाउँमा, एउटा टोलमा, एउटा घरमा कुनै किसानले पालेको दुईटा च्याङ्राको चाहिँ त्यो आपूर्ति श्रृङ्खला चाहिँ काठमाडौँ हुँदै, सहर हुँदै, फ्याक्ट्री हुँदै चाहिँ नि अब यो नयाँ दिल्ली, बेजिङ, सान फ्रान्सिस्को, न्युयोर्क जस्ता सहर, लन्डन जस्ता सहरहरूमा, युरोप जस्ता सहरहरूको चाहिँ आउटलेटसम्मको एउटा चाहिँ सम्पर्क आदान प्रदानको जुन सम्बन्ध छ त्यो चाहिँ भयो एउटा चाहिँ आपूर्ति श्रृङ्खला। भने जस्तै अब यो value chain, value supply, supply chain, value chain चाहिँ के हो भन्दाखेरि त्यसको मूल्य एउटा चाहिँ नि गाउँमा एउटा मान्छेले दुईटा च्याङ्रा पाल्दा, 10वटा च्याङ्रा पाल्दा त्यसले कति मूल्य पाउँछ, त्यसपछि उसले बेच्दा कति मूल्य पाउँछ, अनि त्यसको चाहिँ नि अर्को पस्मिना उत्पादकलाई बेच्दा कति पाउँछ, पस्मिना उत्पादकले कति खर्च गर्छ, कहाँ कहाँ लान्छ, त्यो एउटा सारा श्रृङ्खला। अनि उसले चाहिँ नि विदेशी बजारमा आउटलेटमा अघि मैले भनेका ठाउँहरूमा बेच्दाखेरि उसले कति पैसा पाइरहेको हुन्छ, त्यो चाहिँ के हो भन्दाखेरि उसको चाहिँ भ्यालु चेन भयो। सप्लाई चेन र भ्यालु चेनको कुरा यो हो। यो सप्लाई चेन र भ्यालु चेनलाई इस्टाब्लिस गर्ने चाहिँ सारा कुरा चाहिँ यो खर्क प्रवर्धन तथा व्यवसायीकरण नीति 2082 मा आउनु पर्यो। त्यति मात्रै होइन, अब यसलाई अलिकति फराकिलो तरिकाले पनि हेर्नुपर्ने हुन्छ, किनभने खर्क भन्ने बित्तिकै तपाईँले यहाँ पस्मिनाको मात्रै कुरा होइन, पस्मिनादेखि बाहेक गलैँचा, तयारी पोसाक, उनी धागो लगायतका कुराहरूको पनि यहाँ व्यापारको कुरा अस्ति हामीले गरिसक्यौँ, अस्तिको अङ्कमा गरिसक्यौँ। त्यस कारणले यो चाहिँ नि पस्मिनाले मात्रै 7 अरबको निकासी गरिरहेको छ। अनि अघि मैले भनेका चाहिँ नि यो गलैँचा, उनी धागो, तयारी पोसाक लगायतका कुराको चाहिँ नि 40-45 अरबको अहिले निकासी भइरहेको छ भनेदेखि अब यसलाई चाहिँ नि त्यो खर्कलाई नै व्यावसायिकरण गरेर अहिले 2% मात्रै कच्चा पदार्थ आयात हुँदाखेरि हामी नेपालमा पाउँदाखेरि यति छ भनेदेखि त अब 100% हामीले चाहिँ यो कच्चा पदार्थ नेपालमै पाउने भयौँ भनेदेखि त्यसको त मल्टिप्लायर इफेक्ट होइन, त्यसको चाहिँ नि कृषिमा होला, पर्यटनमा होला, अन्त होला, अन्त होला, धेरै ठाउँमा मल्टिप्लायर इफेक्ट पनि पर्छ। उद्योगदेखि एउटा उद्योगले अर्को उद्योगलाई सपोर्ट गर्ने, अर्को उद्योगले अर्कोलाई उद्योगलाई सपोर्ट गर्ने, यो मल्टिप्लायर इफेक्ट पनि हुन्छ। त्यस कारणले गर्दाखेरि यो खर्क व्यवसायीकरण तथा प्रवर्धन, खर्क प्रवर्धन तथा व्यवसायीकरण नीतिले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो 4-5वटै क्षेत्रलाई, पस्मिनालाई मात्रै नभएर गलैँचा, उनी धागो, तयारी पोसाक र चाहिँ नि यो च्याङ्रालाई मात्रै नभएर भेडा, च्याङ्रा अनि चाहिँ नि चौरी लगायत यी सबै कुराहरूको चाहिँ प्रवर्धन कसरी गर्न सकिन्छ र व्यवसायीकरण गर्न सकिन्छ र भ्यालु चेन र चाहिँ नि सप्लाई चेन, आपूर्ति श्रृङ्खला र मूल्य श्रृङ्खला कसरी स्थापित गर्न सकिन्छ भन्ने कुरा त्यसमा प्रष्ट लेख्यो र त्यही अनुसार काम गरेर सरकारको र निजी क्षेत्रको त्यसमा भूमिका स्पष्टसँग किटान गर्यो भनेदेखि यो नीतिले चाहिँ एउटा नेपालमा कायापलट नै ल्याउन सक्छ। अहिले खाडी क्षेत्रमा जति पनि मान्छे गएका छन् कामको लागि, रोजगारको लागि, सबैलाई रोजगारी नेपालमा हुनसक्छ, यसैले हुनसक्छ। यो गफ होइन, यो सम्भाव्य कुरा हो, सम्भव हुने कुरा हो। त्यस कारणले गर्दाखेरि अब यो कसरी हुनसक्छ त? अब यो खर्क नीति, खर्क चाहिँ नि नीति 2068 को सट्टा खर्क प्रवर्धन तथा व्यवसायीकरण नीति 2082 ल्याउने, त्यसमा अघि मैले भनेको भेल्यु चेन र सप्लाई चेनको कुरा गर्दाखेरि त्यसमा निजी क्षेत्रले के के गर्नुपर्छ? निजी क्षेत्रले चाहिँ एउटा कमन फेसिलिटी सेन्टर त्यहाँ चाहिएला, त्यो भुवा सङ्कलन गर्ने कुरा चाहिएला, अब चौरी च्याङ्राहरू पाल्नु पर्ला, हैन, अनि त्यसको चाहिँ नि बेच्नु पर्ला, किन्नु पर्ला, फ्याक्ट्री चाहिला, यी सारा कुराहरू चाहिँ के गर्दाखेरि चाहिँ यो सम्भव हुन्छ। निजी क्षेत्रको तर्फबाट के के गरौँ भनेदेखि चाहिँ यी मैले भनेका कुराहरू चाहिँ वास्तवमा कार्यान्वयन गर्न सकिन्छ। र खर्कनीति 2068 को सट्टा खर्क प्रवर्धन तथा व्यवसायीकरण 2082 ल्याएर ती कुराहरूमा सबै कुराहरू राखेर चाहिँ लाखौँ, हजारको कुरा मैले गरिनँ, लाखौँको सङ्ख्यामा रोजगारी सिर्जना यही क्षेत्रबाट गर्न कसरी सकिन्छ भन्ने सम्बन्धमा अस्ति पनि हामीले सुनेका थियौँ। नेपाल पस्मिना उद्योग सङ्घका अध्यक्ष धनप्रसाद लामिछानेज्यूको कुरा अस्ति पनि हामीले सुनेका थियौँ, आज पनि हामी सुन्छौँ यही विषयमा। अब खर्क प्रवर्धन तथा व्यवसायीकरण नीति 2082 ल्याएर लाखौँ मान्छेलाई नेपालमा रोजगारी सिर्जना गर्न सक्ने र चाहिँ अब अहिले 40-45 अरबको चाहिँ निकासी भएको ठाउँमा त्यसलाई चाहिँ खरबौँको निकासी गर्न कसरी सकिन्छ, त्यो सम्भावना के छ, त्यसमा उहाँहरूको अपेक्षा के छ, अहिले के भइरहेको छ भन्ने सम्बन्धमा छोटकरीमा अहिले हामी फेरि नेपाल पस्मिना उद्योग सङ्घका अध्यक्ष धनप्रसाद लामिछानेज्यूसँग फेरि हामी सुन्दैछौँ।
नेपाललाई हाम्रो विदेशीहरू जति पनि पस्मिना गलैँचा उद्योगीहरूले हाम्रो पास्चर ल्यान्ड एउटा चरणभूमि ल्यान्ड अफ अपर्च्युनिटी भन्नुहुन्छ र यो सम्भावनै सम्भावनाको क्षेत्र, अपार चरणभूमि भएको क्षेत्रलाई हामीले सदुपयोग गर्न सकेको छैनौँ र कच्चा पदार्थमा यो देशलाई गलैँचाको, पस्मिनाको, तयारी पोसाकको, ऊनी धागो फेल्टको लागि आत्मनिर्भर बनाउने हो भने हामीले नेपालको खर्क चरीचरण, हिमाली भेगमा रहेको चरीचरणलाई भरपुर उपयोग गर्नुपर्छ र त्यो उपयोग गर्नको लागि कसरी सम्भावना छ, हामीहरूको स्थलगत अध्ययनको आधारमा र विभिन्न विज्ञहरूले गएर स्थलगत भ्रमण गरेर निकाल्नु भएको निष्कर्षको आधारमा र खर्कनीति 2068 मा लेखिएको अनुसार जुन नेपालको 33 लाख हेक्टर जमिन चाहिँ चरणयोग्य छ, जसको 80% चाहिँ भूभाग चाहिँ गण्डकी, कर्णाली र सुदूरपश्चिम पर्छ, त्यो ठाउँको सदुपयोग गर्नुपर्छ। त्यसको लागि हामीले स्थानीय स्तरमा के गर्नुपर्छ त र खर्कमा सजिलोसँग जानको लागि के आधारहरू चाहिँ पूर्वाधारहरू हामीले विकास गर्नुपर्छ। त्यहाँ पुल पुलेसाहरू, कुलोहरू र विभिन्न ठाउँमा घुम्ती गोठहरूको लागि बस्ने एउटा पूर्वाधारहरू तयार गरिनुपर्छ र स्थानीय सरकार र प्रदेश सरकारको प्रत्यक्ष संलग्नतामा त्यो खर्कलाई चाहिँ चरीचरणलाई चाहिँ संरक्षण गर्ने र त्यहाँको पशु चौपायाहरूलाई चाहिँ चल्ने राम्रो एउटा चाहिँ वातावरण, एउटा सुरक्षाको वातावरण हामीले तयार गर्नुपर्छ। र त्यसको लागि एउटा पालिका, रुरल म्युनिसिपालिटी जुन गाउँपालिकाहरू छ, सुरुमा एउटा पालिका एउटा कमन फेसिलिटी सेन्टर अथवा सबै किसानहरूको लागि औषधि, इन्सुरेन्स, ब्रिडिङ र चरीचरणको व्यवस्थापनको लागि प्राविधिक सहितको एउटा चाहिँ युनिट खडा हुनुपर्छ र त्यो स्थानीय सरकारले जुन तरिकाले अहिले काम गरिरहनु छ त्यसमा अलिकति परिमार्जन गरिनु जरुरी छ र त्यो एउटा स्थानीय लेभलमा एउटा त्यस्तो युनिट भयो भने त्यो सँगसँगै एउटा निजी क्षेत्रको व्यवसायहरू जस्तै पस्मिना उद्योग व्यवसायी, गलैँचा उद्योग व्यवसायी, फेल्ट उद्योग व्यवसायी, तयारी पोसाक तथा ऊनी धागोका व्यवसायीहरूलाई एउटै मालामा चाहिँ गाँसेर उहाँहरूलाई उत्पादन सँगसँगै उत्पादन किनिदिने एउटा ग्यारेन्टी हुने किसिमको एउटा निजी क्षेत्रको प्रत्यक्ष संलग्नता हुने त्यो कमन फेसिलिटी सेन्टर अथवा सङ्कलन केन्द्र अथवा अझ भनौँ क्याटल ब्याङ्क, पशु ब्याङ्कको स्थापना गर्नको लागि राज्य, स्थानीय स्तर र निजी क्षेत्रको व्यक्तिहरूको संलग्नतामा एउटा चाहिँ दिगो किसिमको एउटा दीर्घकालीन 10 वर्ष 15 वर्ष योजना सहितको एउटा चाहिँ हामीले चाहिँ प्लान गर्न सक्यो भने त्यो अपार रहेको चरणभूमिलाई हामीले प्रयोगमा ल्याउन सक्छौँ र स्थानीय किसानलाई हामी धनी बनाउन सक्छौँ। एउटा किसान धनी हुँदाखेरि अथवा त्यहाँको गाउँ धनी हुँदाखेरि देशमा कसरी समृद्धि आउँछ त? र यो क्षेत्रको झन्डै झन्डै 40-41 अरब बराबरको निर्यात गर्ने अघि मैले भनेका विभिन्न उद्योग सङ्घ अन्तर्गतका व्यवसायीहरू लाई चाहिँ कसरी कच्चा पदार्थमा चाहिँ आत्मनिर्भर बनाउन सकिन्छ, झन्डै झन्डै 12-14 अरब बराबरको आयात प्रतिस्थापन गर्न सकिन्छ भने यदि कुनै किसानले 50वटा भेडा च्याङ्रा पाल्नु भएको छ भने उहाँलाई इन्सुरेन्स, प्रविधि र हिउँदमा घाँस औषधिको व्यवस्था गर्ने भने 50वटा च्याङ्रा पाल्ने एउटा किसानलाई 500वटा पाल्न सक्ने क्षमता उहाँको वृद्धि गराउने, 500 पाल्नेलाई 5000, 5000 पाल्नेलाई 10,000 पाल्ने किसिमले हामीले एउटा खर्क व्यवस्थापन गर्न सक्यौँ भने र उहाँहरू धनी भइरहँदाखेरि, किसान समृद्ध भइरहँदाखेरि किसानले आफ्नै देशमा, आफ्नै भूभागमा, आफ्नै पुर्ख्यौली पेसामा गर्वका साथ काम गर्ने वातावरण हुँदै गर्दाखेरि हामीलाई कच्चा पदार्थमा आत्मनिर्भर बनाउनेछ र त्यो कच्चा पदार्थको आत्मनिर्भरताले हाम्रो चाहिँ आयात प्रतिस्थापन हुनेछ, विदेशी मुद्राको सञ्चित हुनेछ, जुन राज्यको लागि स्वतः चाहिँ फाइदा हुन्छ एकजना किसान धनी हुँदा। त्यसै गरी मासुको उत्पादन हुने भयो, मासुको आयात प्रतिस्थापन हुन्छ, त्यसमा पनि विदेशी मुद्राको सञ्चित हुने नै भयो र रोजगारी सँगसँगै यसको चाहिँ वृद्धि हुने नै भयो। र त्यो पशु चौपाया पालन गर्दा मलहरू उत्पादन हुन्छ, जुन मलबाट त्यहाँ हिमाली भेगमा चाहिँ स्याउ, त्यहाँ हुने आलु, त्यहाँ फापर, उवा जस्ता खेतीहरू चाहिँ बढ्न गएर त्यहाँ चाहिँ आम्दानीको नगदे बालीको स्रोतहरू बढ्न सक्छन् र एग्रो टुरिज्म पर्यटन पनि वृद्धि हुन सक्छ। यस कारणले खर्क स्थानीय स्तरमा के हुनुपर्छ भन्दाखेरि राज्यले के ध्यान दिनु पर्यो। अब अहिले बजेटको समय पनि भइरहेको छ, स्पष्ट साथ खर्क नीति 2068 ऐ डाक्टर रुद्रजीले भन्नुभयो जस्तै यसलाई चाहिँ अब 2082 लेखिनु पर्यो, जसमा लगानी प्रवर्धन हुने किसिमले लगानी नीतिसहितको चाहिँ एउटा उपयुक्त वातावरण भयो भने हामीले चाहिँ यो देशमा ठुलो चाहिँ आर्थिक समृद्धिको लहर चाहिँ हिमालदेखि सहरसम्मको लहर चाहिँ हामी विकास गर्न सक्छौँ। र कच्चा पदार्थ अहिले पनि यो सेक्टरहरूले चाहिँ अरबौँको आयात गरिरहेछ, बजार सेक्योर छ हाम्रो, हामीले कहाँ लगेर कच्चा पदार्थ बेच्ने भन्नेको चिन्ता छैन। निजी सेक्टरका हामी पस्मिना व्यवसायी, गलैँचा व्यवसायी, फेल्ट व्यवसायी, तयारी पोसाक तथा कपडा व्यवसायीहरू हामी तयार छौँ कि हामी कच्चा पदार्थ किन्नको लागि, हामी यसमा सम्झौता गर्नको लागि, किसान सँगसँगै मिलेर काम गर्नको लागि, सरकारसँग मिलेर काम गर्नलाई हामी तयार छौँ। र यो स्थानीय स्तरमा चाहिँ खर्क पहिचान गरेर एउटा पकेट क्षेत्र घोषणा गर्नु पर्यो, जुन पकेट क्षेत्रमा चाहिँ हामीले भेडा च्याङ्रा चौरी पाल्नु छ, त्यसमा चाहिँ निर्बाध रूपमा किसानका अथवा निजी क्षेत्रका व्यवसायहरूको भेडा च्याङ्रा चौपायाहरू चर्न पाउन्, त्यसको इन्सुरेन्स होस्। चरीचरणको लागि कतिपय ठाउँ यस्तो हुन्छ कि पारिपट्टि गाउँदेखि पारिपट्टि ठुलो चरणभूमि हुन्छ, त्यहाँ जान चाहिँ हिँडेर जाँदा 6-7 घन्टा लाग्छ, सानो एउटा झोलुङ्गे पुल हालिदिने हो भने त्यो सजिलै जान सकिन्छ। यस्ता कुराहरूको सम्भावनाहरू गर्ने र एनिमल ट्र्याकिङ सिस्टम, जुन जनावरको चाहिँ बडीको टेम्परेचर, जनावर कहाँ हिँडिरहेछ र कति किलोमिटर हिँडिरहेछ, कुन एजको छ, मेडिकल हिसाबले पनि र अरू चाहिँ यसलाई चाहिँ गोठालोको हिसाबले पनि एउटा चाहिँ डिभाइसहरू, आधुनिक किसिमको चाहिँ डिभाइसहरू फिट गरेर र हिउँदमा 3 महिना जुन हिउँ पर्छ त्यतिखेर चाहिँ बर्खामा भएको घाँसहरू काटेर सञ्चित गरेर खुवाउने र नर्सरीहरू ठाउँ ठाउँमा बनाएर बिउहरू छरिदिने किसिमको चाहिँ पूर्वाधार त्यहाँ हुनुपर्छ र स्थानीयमा कलेक्सन सेन्टर हुनुपर्छ। त्यहाँ किसानको चाहिँ सबै भेडा च्याङ्रा चौरी र उनीहरू बेच्ने बजारको ग्यारेन्टी हामीले गर्न सक्छौँ, निजी क्षेत्रले गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामी एउटा क्याटल ब्याङ्क, एउटा कमन फेसिलिटी सेन्टर स्थापना गर्नु जरुरी छ। र यति स्थानीय सेक्टरमा हामीले यति काम गरिसकेपछि त्यसको सँगैसँगै यो खरिद गर्ने बजारको लागि पूर्वाधार तयार गर्नुपर्छ। उत्पादन मात्रै गरेर त्यो किसानले उत्पादन गरेको सामान तुरुन्त बजारमा क्यास भएन भने उनीहरूको चाहिँ मनोबल गिर्छ, उहाँहरूले काम गर्नुहुन्न। त्यस कारणले गर्दा सहरमा अथवा हरेक प्रदेश जहाँ चाहिँ भेडा च्याङ्रा चौरीहरूको चाहिँ उत्पादनहरू आउँछ, त्यसमा चाहिँ जहाँ बिजुली बाटो सुविधा सम्पन्न ठाउँ छ त्यहाँ एउटा एउटा प्रशोधन केन्द्र, प्रारम्भिक प्रशोधन र प्याकिङ हामीले गाउँ गाउँमै गर्न सक्छौँ, पालिकामै गर्न सक्छौँ भनेदेखि प्रदेशमा आएर एउटा चाहिँ अत्याधुनिक धागो बनाउने, त्यसलाई सफा गर्ने, त्यसबाट चाहिँ मासु नै भयो भने त्यसको चाहिँ एउटा मासु प्रशोधन केन्द्र र यो केन्द्रको चाहिँ स्थापना राज्यको तौरबाट गरिनुपर्छ र जसमा निजी क्षेत्रको पनि संलग्नता होस्, ब्याङ्कको पनि संलग्नता होस्, जुनमा चाहिँ जुन ठाउँमा जसरी पकेट एरिया घोषणा गर्दा त्यसलाई संरक्षण हामीले गर्ने नीति लिनुपर्छ। यो उत्पादनहरू खरिद गर्ने ठाउँमा पनि उद्योग जुन इन्डस्ट्री हामीले त्यहाँ बनाउँछौँ त्यो इन्डस्ट्रीलाई पनि हामीले सपोर्ट गर्ने किसिमको एउटा नीति आउनुपर्छ, जसमा हामीले अत्याधुनिक उपकरणहरू, मेसिनहरू दियो भने जुन हामीले Mongolia, China, Italy, New Zealand र अस्ट्रेलियाबाट धागो आयात गर्दाखेरि जस्तो क्वालिटीको धागो आउँछ त्यो मेसिन प्रविधि हामीले किने हुन्छ। ठुलो लगानी छैन, 10-15 करोडको लगानीमा यस्तो चाहिँ मेसिन इक्विपमेन्टहरू हामीले चाहिँ एउटा प्रदेशमा एउटा राख्न सक्छौँ। अथवा हाम्रो जुन सप्लाई चेनको आधारमा कति कुरा चाहिँ सप्लाई कति आउँछ त्यसको आधारमा हामीले मेसिन थप्न सक्छौँ र हामीलाई चाहिने कच्चा पदार्थ, गलैँचालाई चाहिने, पस्मिनालाई चाहिने, तयारी पोसाकलाई र फेललाई चाहिने कच्चा पदार्थलाई एस्योर गरेर निजी क्षेत्रसँग चाहिँ हामीले एग्रिमेन्ट गरेर यो काम गर्न सक्यो भने यो देशको समृद्धि, हिमालदेखि सहरसम्मको विकासको लहर हुन्छ। हामीलाई कच्चा पदार्थ खरिद गर्ने बजारको अहिले ग्यारेन्टी छ, हाम्रो मार्केट अन्तर्राष्ट्रिय बजार हामीसँग ग्यारेन्टेड अहिले स्थापित बजार छ र हामीसँग चरणभूमिको अथवा सम्भावना छ र यसलाई अलिकति व्यवस्थापन गर्नु छ। किसान, सरकार र निजी क्षेत्रसँगको यो खाडललाई समन्वय गर्ने किसिमको एउटा नीति, एउटा व्यवस्थापन र एउटा बजेट हुनु जरुरी छ, जसले यो देशको समृद्धि हुन सक्छ। र यस्तो किसिमको उत्पादनहरूलाई प्रमोट गर्नको लागि राज्यको नीतिगत रूपमा पनि, सहरी क्षेत्रमा पनि, उद्योग मन्त्रालय, वाणिज्य मन्त्रालय अन्तर्गत पनि यसलाई चाहिँ ब्याङ्कका सब्सिडीहरू कुरा आउँछन्, नगद प्रोत्साहनको कुरा आउँछन्, अन्तर्राष्ट्रिय बजार मेलामा चाहिँ भाग लिन जानको लागि प्रोत्साहन दिने कुरा आउँछन् र आफ्नो स्थानीय उत्पादनलाई मार्केटिङ गर्ने, स्थानीय रूपमै खपत गर्ने किसिमको नीति चाहिँ सरकारले अवलम्बन गर्यो भने हामीले यो देशको चाहिँ समृद्धि को लागि चाहिँ हामीले अरू बाटाहरू खोज्नु पर्दैन। अथवा प्राकृतिक रूपमा भएको हिमालको त्यो भूमिलाई हामी भरपुर प्रयोग गरौँ र यो देशको उद्योग व्यवसायलाई सपोर्ट गरौँ र आयातलाई प्रतिस्थापन गरौँ, देशमै रोजगारी सिर्जना गरौँ, निर्यातलाई चाहिँ वृद्धि गरौँ। आज 40-41 अरबको निर्यातलाई हामी खरबौँमा पुर्याउँ। यसको लागि सिर्फ हामीले 5 वर्षभित्र यो सेक्टरलाई हामी सुरक्षित गर्ने हामीसँग स्पष्ट अध्ययन र खाकाहरू छ र यसलाई प्रयोग गर्नको लागि सम्बन्धित निकायको पनि ध्यानाकर्षण होस् र हामी निजी क्षेत्रको सङ्घ संस्थाका व्यक्तिहरू, व्यवसायीहरू हामी अहोरात्र लागेको छौँ, हामीले गरिरहेको छौँ। यो कुरा चाहिँ म यहाँ जानकारी गर्न चाहन्छु।
हामीले नेपाल पस्मिना उद्योग सङ्घका अध्यक्ष धनप्रसाद लामिछानेको कुरा सुन्यौँ। अब यसको कार्यान्वयनको सन्दर्भमा म बेसिकली दुईटा कुरा भन्न चाहन्छु। लामिछानेजीको कुरा, निजी क्षेत्रको कुरा सुनिसकेपछि र मैले अघि भनेको कुरा सुनिसकेपछि एउटा के सम्भावना छ भन्दाखेरि उहाँहरूले पस्मिना, गलैँचा, तयारी पोसाक, उनी धागो जुन उहाँहरूले अहिले यो 4-5वटा क्षेत्रलाई चाहिँ खर्कबाट कच्चा पदार्थ आएर त्यो व्यवसाय चलेको छ, यी चारै क्षेत्रसँग सम्बन्धित व्यवसायहरू मिलेर एउटा ठुलो इन्भेस्टमेन्ट कम्पनी, लगानी सम्बन्धी कम्पनी उहाँहरूले गर्न सक्नुहुन्छ। त्यो कम्पनी भयो भनेदेखि त्यसले देश विदेशमा लगानी प्रबन्धन सम्बन्धी काम सरकारसँग मिलेर गर्न सक्छ। एउटा कुरा त्यो भयो। अर्को कुरो म बेसिकली प्रदेश सरकारलाई के भन्न चाहन्छु भने प्रदेश सरकारको औचित्यमा अहिले ठुलो प्रश्न छ। मैले संहिताको लामो अध्ययन अनुसन्धान गरेँ, धेरै पढेँ, धेरै बोलेँ, तपाईँलाई थाहा होला। तर आजकल म किन त्यसमा मौन छु भन्दा प्रदेश सरकारले केही गर्नै सकेन। प्रदेश सरकारले गर्ने के हो भने यस्तै कुराहरू हो। स्थानीय सरकारले स्थानीय तहमा अपरेसन लेभलमा काम गर्न सक्छ। स्थानीय सरकारलाई पनि बाटो देखाउने र एउटा गार्जियनसिपको काम दिएर यस्ता लगानी सम्बन्धी इस्युहरू, योजनाहरूमा चाहिँ गार्जियनसिप लिएर सङ्घको पनि सहयोग लिने र स्थानीय सरकारको पनि नेतृत्व दिने काम भनेको के हो भने प्रदेश सरकारको लु त गरोस् त प्रदेश सरकारले यसरी गर्न थालेपछि प्रदेश सरकारको भोलिदेखि यस्ता दुई चारवटा प्रोजेक्ट गर्न थाल्यो भनेदेखि कम्तीमा पनि एउटा प्रदेश सरकारले एउटा यस्तो प्रोजेक्ट गरेर देखाओस्, भोलिदेखि प्रदेश सरकारको सबैले जय जय जयकार गर्छन्। पस्मिनाको मात्रै कुरा होइन, यहाँ किसानको चाहिँ दुध बाटामा फालिएको छ, टमाटर फालिएको छ, अब त्यसपछि चाहिँ काउली खेतमै चढेर गएको छ। यी सारा कुराहरू छन्। यसमा पनि यसको पनि कथा यस्तै यस्तै हो, मिल्दाजुल्दा कथाहरू छन्, तपाईँहरू आफै बुझिहाल्नुहुन्छ।
त्यसकारणले नेपालको कृषि क्षेत्रमा अथाह सम्भावना छ, रोजगारी प्रवर्धन यहीँ हुन्छ, लगानीको अवसर यहीँ छ। तर सबैले गर्छु भन्दा पनि किन काम भइरहेको छैन, किन परिणाम आइरहेको छैन भन्ने कुरा यो पस्मिनाको उदाहरण दिएर अहिले हामीले चाहिँ नि यो दुईटा एपिसोडमा गऱ्यौँ। अब हामीसँग अहिले थप अवसर पनि केही आइरहेका छन्। यो जियो पोलिटिक्समा अमेरिकाले अरू धेरै देशमा ट्यारिफ लाउँदाखेरि पस्मिनाकै कुरा गर्ने हो भनेदेखि चाइना लगायत अरू देशहरूमा 145% कर भएपछि अब त्यो लगानीकर्ता पनि अहिले यता नेपालतिर आकर्षित हुन थाल्छन्। त्यस कारणले गर्दाखेरि लगानीको प्रचुर सम्भावना छ। हजारमा होइन लाखौँमा हामी सोचौँ रोजगारी सिर्जना गर्ने, अरबमा होइन खरबमा सोचौँ, त्यो सम्भावना छ। त्यसका लागि चाहिँ विशेष गरी प्रदेश सरकारको काम हो यो, किनभने प्रदेश सरकारले चाहिँ नि लगानीलाई एउटा चाहिँ डोर्याएर हिँड्ने हो, सङ्घीय सरकारले नीति बनाइदिने हो भनेपछि अपरेसन लेभलमा चाहिँ नि स्थानीय सरकारले काम गर्यो। तिनवटा सरकार छ, तिनटै सरकारले काम गरून्। यति म शुभकामना दिँदै अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि यो अवसर र यो सम्भावनालाई हामी खेर नफालौँ र चाहिँ नि मान्छेलाई चाहिँ नि एउटा तातो घाममा 45 डिग्रीमा काम गर्न जाने वातावरणलाई रोकौँ। हामीसँगै सम्भावना छ, हामीसँग चाहिँ नि ओपन इन्ड अनलिमिटेड अपर्च्युनिटी छ, कति चाहियो जति पनि छ, तर गर्न सकेका छैन। अब गरेर देखाउँ। यति भन्दै आजलाई यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
It's an AP1 presentation.